फाइनली चाहिँ हाम्रो यहाँबाट चाहिँ हाम्रो ग्रुप चाहिँ लाटुके पास हुँदैछ। यहाँबाट अब चाहिँ 5-6 घन्टा हिँड्नुपर्छ हाम्रो जुन चाहिँ हामी मेन पुग्ने जग्गामा। सो जाँदैछु, राम्रो भयो, आजको मिसन कम्प्लिट भयो, एकदम सबैजना खुसी भयो, खुसीको साथ पूजा पाठ पनि मजाको भयो, फोटोसोटो मजा खिच्यो, एकदम सक्सेसफुल भयो। अब हामी एकैछिन तपाईँहरू म जहाँ म पुग्छ त्यहाँ देखाउन चाहन्छु। Okay, okay, bye bye everyone, हामी फेरि भेट्दै गरौँ। सो यो ठाउँ चाहिँ एकदम रिस्की रहेछ, चिप्लिने डर रहेछ। यो ठाउँ चाहिँ एकदम रिस्की रहेछ, रिस्की रहेछ, टु मच रिस्की रहेछ।
एकदम माथिबाट।
चिप्ल्यो भने।
माथि हेर्नु कस्तो।
माथि देख्न सक्नुहुन्छ, माथि चिप्ल्यो भने मान्छेको ज्यान खतरामा रहेछ। यस्तो रिस्की रहेछ यहाँ चाहिँ। यहाँ लामाहरू कस्तो हिँड्दैछ, तल टुरिस्टहरू हेर कसो हिँड्दैछ, एकदम रिस्की। तर उनीहरू त जुत्तामा ग्रिप्सहरू लगायो भने काम छैन रहेछ, त्यो डर हिँड्नुपर्ने रहेछ स्थिति रहेछ, एकदम रिस्की रहेछ। आम्मामा। के तपाईँहरू आउँदाखेरि चाहिँ यति आइहाल्यो भने तपाईँहरू होसियार तरिकाले आफै एकदम सावधान भएर आइदिनु होला यहाँ चाहिँ। के राजा माथिबाट साह्रो परेछ। चिप्लेछ। बाटो चाहिँ खतरा रहेछ यहाँबाट, बाटो चाहिँ खतरा रहेछ अब यहाँबाट चाहिँ एकदम रिस्की छ। माथिबाट कस्तो आउँदैछ। अझ बाटो यस्तो खतरा, आम्मामा, सक्दैन रहेछ। बाटो देख्दैन रहेछ भन्दैछ, बाटो देख्दैन भन्दैछ यार। अब कसो जाने? चस्मा खोल्यो भने त आम्मा सेतो भएर केही देख्दैन रहेछ। हैट, साह्रो छ। अब यो बिस्तारै जानु पऱ्यो जसो भए पनि। आम्मा, बाटो चाहिँ कसम खतरा छ यहाँ। चिप्ल्यो भने त कसम ज्यानको ज्यान मारेर रहेछ है बाटो चाहिँ। आम्बो, हेर्नु त, कस्तो उभि चिप्लिने रहेछ, कस्तो रिस्की रहेछ बाटो। हैट, यहाँबाट चिप्ल्यो भने त केटाको त एकैचोटि तल समुद्र पार पुग्दछ। आम्मा, हैट। अनि केटाहरू कसो आउँछ र यहाँबाट? मेरो त नआइराम्रो दियो। यहाँ कस्तो उकालो छ। अनि त आँखा पनि के देख्दैन सर। चस्मा खोलेर पनि सेतो भएर आमा बाटो नचिन्दछ। चस्मा लगाएर हिँड्यो भने फेरि अँधेरो। हत्, हेर त, यस्तो दुम्म भएर छ। साह्रो छ। अब हेरौँ, बिस्तारै भए पनि जानु पऱ्यो यार, सक्दैन। आम्मा। तपाईँहरू आयो भने चाहिँ यहाँ चाहिँ एकदम होसियारसित आउनुपर्ने छ है, सावधान भएर आफू पनि ज्यान जोखिममा राखेर आउनुपर्ने छ। आम्मा, हत्। यस्तो खतरा ठाउँ मेरो लाइफमा फर्स्ट पहिलोपटकको अनुभव यो हो। यस्तो खतरा ठाउँ रहेछ। हत्। के हेर, टुरिस्टहरू कस्तो हिँड्दैछ। उयो तल गएपछि देखाउँछु। केटाहरू हेर्नु न, माथिबाट आउँदैछ। उकालो, साह्रो उकालो छ। ओभर छ, एकदम चिप्लिने डर सरी, एकदम डर सरी छ। के बिस्तारै आउँदैछ। बल्ल बल्ल तल आइपुगेँ म चाहिँ। साह्रो छ। हत्तेरिका। लेदा मिन्दु। यस्तो निकोर जानु लेदा मिन्दु त। अझ खाउ पप्सी गर्दैछ यहाँ। यहाँ गाउँ पप्सी त। म चाहिँ जोस जोसमा बेस क्याम्पमा माले पनि टिङ्दु। आम्मामा। आम्मा, कहाँ पुग्छ? आम्मा। चिर पुग्यो त्यो चाहिँ। ओके, डाइरेक्ट बेस क्याम्प देखाउँछु ल। बाटो चाहिँ ओभर छ है। आउँदाखेरि आफू पनि होसियारसित आइदिनु होला भन्छु म चाहिँ। त्यो युट्युबतिर हेरे जस्तो सजिलो छैन, एकदम कठिन छ है। म सत्य बोलेको, म त आज मर्ला जस्तो भएको थियो। आम्मा। ओके, लास्ट फाइनल चाहिँ बेस क्याम्पमा आइपुगेछ। यो ठाउँको नाम के हो थाहा छैन। यस्तो रहेछ। मनाङ रहेछ है, मनाङ। फेदीमा आइपुगेको। फेदी हो दाजु, फेदी हो ठाउँ। लास्ट फाइनल। हजुर।
त्यति हो। लास्ट फाइनल चाहिँ म फेदीमा आइपुगेछ। हाम्रो गुबा चाहिँ माथि माथि आउँदैछ। कति बजी आइपुग्छ? दुईजना कहाँ भयो कि गयो दुईजना त छैन भने ट्युसन गएछ, तर रहेछ के कसो बुझ्दै। फेदीमा आइपुग्यो हामी बिहान 4:30देखि अहिले कति बजी छ? टाइम चाहिँ आमामा 2:15 ठ्याक्कै भएछ। ल, फेदीमा आइपुगेछ। अब यहाँ फेदीबाट कहाँ जाने के हो, यहाँ आएर पनि त प्लानिङ हुन्छ। Let's see. फेदी भन्छ यस्तो रहेछ, फेदी मनाङ। ओके, अब हामी यहाँबाट कहाँ जानुपर्ने यस्तो छ हाम्रो। ओके, सी अब कहाँ पुग्छ म तपाईँलाई देखाउँछु। सो फाइनली यहाँबाट लाग्दैछ फेरि। चिया सिया दिनुभयो हामीलाई त, चिया अफर गर्नुभयो उहाँको, एकदम खुसी लाग्यो। Thank you, धेरै धेरै धन्यवाद। ओके, जाउँ। ल हिँड्न है, ल मुदे बर्दैन।
ल सोचना।
ल सो थुचे न चिजो ल सो।
यिनी माइकै पर्खिन्छ।
ल म गएको, के म गएको। Good morning everyone, welcome छ मेरो ब्लगमा, फेरि पनि स्वागत छ। प्रसिद्धले एभ्री वान। सो अब हामी यहाँबाट जाँदैछौँ। त्यो सजिमिङ गरेछ लाउँदा हो, सजिमिङ म त त्यसो सजिमिङ गरेछ। दिमदाम। हामी दिमदामबाट चाहिँ फर्किँदैछौँ बिहान बिहानै। अब यहाँबाट आज 6 घन्टा हिँड्नुपर्छ तल पानी धारासम्म पुग्नुलाई। हेरौँ अब हामी कोसिस गर्दछौँ, जाँदैछौँ हामी तिनजना चाहिँ। हामी हिँडिसक्यो बाटोमा, अब अझै बाँकी छ पछाडि। ओके, आज हामी चाहिँ सहीसँग ट्राई गर्नुपर्छ काठमाडौँ पुग्ने। हेरौँ कसो हुन्छ, गाडी पाउँछ पाउँदैन। अनि आधी जति मनाङ जान्छ, कतिजना चाहिँ काठमाडौँ फर्किन्छ भन्ने कुरो सुने। Let's see के हुन्छ, म तपाईँलाई देखाउँदै गर्छु। बाटो जस्तो छ, आइसै आइस। ओके, यो चाहिँ मर्निङको यस्तो छ, मर्निङमा चाहिँ लाउँदा पछाडि
ओइ ओइ
झन्डै लडेर लाउँदा देखाउँदै पछाडि कुहिरहेको छ। यिनीहरू कहाँको मान्छे थाहा पाएन, बाटोमा हेरेपछि चिन्जान हुने त्यतिको। Okay, see. Welcome to Annapurna conservation area रहेछ यो चाहिँ। ल, अहिले लास्ट फाइनल चाहिँ यता आइपुगेछ हामी। अन्नपूर्ण कन्जर्भेसनतिर एरियातिर आइपुगेछ हामी चाहिँ। ओके, हिँडेछ के छिटो। यो एरिया चाहिँ अन्नपूर्णको पर्ने रहेछ, मलाई थाहा भयो अब चाहिँ। सो हामी यहाँबाट च्याउली खर्क पुग्न चाहिँ अलमोस्ट 1 घन्टा 15 मिनट चाहिँ लाग्दछ। हामी यहाँबाट चाहिँ हापु माथि चाहिँ भीमथाङ हो, भीमथाङ सेम रहेछ। सो हामी च्याउली खर्क पुग्नु चाहिँ 1 घन्टा 15 मिनट लाग्दछ। हामी जाँदै जान्छौँ यहाँबाट एकदम रिस एकदम रेस गर्दै। फाइनली चाहिँ भीमथाङ माथि मनासलु बेस क्याम्पको बाटोमा आइपुगेछ हामी चाहिँ। Let's see, हामी जाँदैछ अब। ओ सम्धि कहाँ उड्यो गएको? यतै हो। ए ल रहेछ। पुरा पानीतिर आएर के पानी कस्तो एक एक बोतल पिउँदैछ यार। आमामा पानी दह्रो पिए, चिसो पानी, चिसो पानी दह्रो पियो, चिसो पानी। ओके, सो फाइनल हामी चाहिँ त्यो बस्छु। ओके, पूर्ति Himalayan cement centre.
Here, here.
Sorry, त्यहाँ इङ्ग्लिस रहेछ नि, Purti Himalayan Seven Sister Hotel. Okay, बल्ल बल्ल आइपुग्यो। सो यो कुन ए यो चाहिँ अन्त चौली खर्का, चौली खर्का पो रहेछ यो ठाउँ नाम। ओके, सी हामी चौली खर्कामा आइपुग्यो। या खर्का मनाङ मस्त रहेछ आउने। हेलो एभ्रिवान, हामी यहाँबाट चाहिँ चौली खर्काबाट चाहिँ लाग्दैछु। अब कहाँ पुग्छ थाहा छैन। Let's see होइन, म पनि फर्स्ट टाइम आएको। तपाईँहरूलाई म साइडसम्म गाइड गर्दैछु मेरो भिडियोबाट। तपाईँहरू मेरो भिडियोबाट सायद पछि घुम्न आउनुलाई फाइदा हुन्छ कि आशा लिँदै यसो जानुपर्ने हुन्छ। ओके, अब हामी कहाँ पुग्छौँ हो त्यही देखाउन चाहन्छु। हामी चौली खर्काबाट लाग्दैछु आफ्नो गन्तव्यमा पुग्नुलाई। सो फाइनल हामी चाहिँ सुर्की खोलामा आइपुगेछ। यो जग्गा नाम चाहिँ सुर्की खोला भन्दछ। यो सुर्की खोला यस्तो रहेछ बजार।
यो तपाईँले देख्न सक्नुहुन्छ। यो जङ्गलबाट आएको हामी चाहिँ यसरी सो सुर्की खोलामा आइपुगेछ। अब जानुपर्ने हुन्छ फेरि। हामी 45 मिनटभित्र आइपुगेछ सुर्की खोलामा माथिबाट। यो जुन चाहिँ हामीले खाजा खाएको ठाउँबाट है। ओके, फेरि हामी जानुपर्ने हुन्छ। गाडी यहाँसम्म आउँदो रहेछ, आज हेर्नुहोस्। अन्त गाडीमा पठाउनु हुन्थ्यो हाम्रो बिरामीलाई। ओके, कहाँ पुग्यो? सुर्की खोला निकै, सुर्की खोला बजार निकै ठुलो रहेछ यार। गेस्ट हाउस पनि मजाको पाउने रहेछ। गेस्ट हाउस पनि रहेछ। यता पनि रहेछ, यता पनि रहेछ, दुई ठाउँ रहेछ। कार्पेन्टरहरू पनि रहेछ, सबै रहेछ। न्यु हिमालयन कटेज रहेछ। यहाँ चाहिँ यस्तो रहेछ है सुर्की खोला। ओके, कहाँ पुगेछ र, कुन ठाउँ पुगेछ? फाइनल हामी चाहिँ गोवा मनाङ भन्ने जग्गामा आइपुगेछ। हिँड्दा हिँड्दै 12:30 भयो। बिहान 7 बजीदेखि हिँडेको हिँडेको छ। खतरा ठाउँको ठाउँ यस्तो छ। गोवा हो तर नेपालको गोवा है यो चाहिँ, फेरि इन्डिया गोवा होइन, गोवा मनाङ भन्छ। उत्तम छ गाउँ। Nation 7 Goa Manang, welcome to Hill Top Guest House and रेस्टुरेन्टमा चाहिँ हामी आइपुग्यो। यही बाटो फेरि लाग्दैछ हामी। यस्तो रहेछ यो ठाउँ चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको इन्भाइरोमेन्ट र यहाँको घरहरू मजाको रहेछ। यहाँ छेदुङ पनि मजाको बनाएको छ ढुङ्गाको, नेचुरल ढुङ्गाको। यस्तो रहेछ यहाँ चाहिँ। ओके, यस्तो छ छेदुङ। वाह, टाइम भनेपछि यस्तो छ यहाँको चाहिँ है। अनि गोवा भन्ने पानी पसेछ यार। ओहो, कुन पानी पसेछ होइन, पसेछ भनेर। कुन ठाउँ आइपुग्यो? एकछिन देखाउँछु ल। सो फाइनली हामी चाहिँ मनाङ किर्चेमा आइपुगेको थियौँ, तर गाडी पुरा महँगो रहेछ यहाँ चाहिँ। एक डेढ घन्टा गाडी के अरे बाटोमा हामी एकजना 16,000 रे होइन, 16,000 पुरा पुरा एक्सपेन्सिभ भयो यो चाहिँ होइन। त्यो अनुसार अलिकति हामी चाहिँ हिँडेरै जान्छु, पैसा सेभ गर्छु भन्ने सोचेर हामी हिँडिरहेको छौँ। अब जानुपर्ने छ हामी धारापानीसम्म। धारापानीदेखि फेरि हामी चाहिँ गाडी जानुपर्ने छ। ओके, सी यू। त्यहाँ पुगेर मात्रै कति भन्ने हामी हेरौँ। यो ठाउँको नाम चाहिँ दुधखोला पुल भन्दछ। लम्बाइ 40-60 मिटर, स्थापना 1, दुधखोला पुल। यो चाहिँ दुधखोला पुल रहेछ। दुधखोला पुल भनेपछि यो दुध जस्तै खोला, पानी पनि दुध जस्तै आउनु सेतो। सेतो छ। हामी चाहिँ अहिले दुधखोला पुलमा आइपुगेँ। अब हामी जानु अझै पनि 1.5 घन्टा जति हिँड्नुपर्छ धेरै। फाइनली हामी चाहिँ आइपुगेछ। Welcome to टुन्चे के टुन्चे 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 के टुन्चे नाम पनि त सब। फाइनल म चाहिँ आइपुगेछ टुन्चेमा। अब यहाँ फेरि हामी हिँड्नुपर्छ आधा घन्टा, आधा घन्टा या 1 घन्टा हिँड्नुपर्छ हामी। ओके, टुन्चे बजार। Hello everyone, I touch त्यसले सम्पूर्णलाई गुड मर्निङ। सो म चाहिँ बिहान बिहान यो किन्न आएको थियो, किनकि मेरोमा थिएन, हिजो नै खतम भएको थियो पानी भिजेर। सो हामीले ब्रेकफास्ट खाएर खाजा खाएर फेरि हामी लाग्नुपर्ने छ मनाङतिर लामदावा र म। सो अहिले म चाहिँ छ लामजुङ बजारमा। अब हामी के कसो हुन्छ म बुझ्दै गर्छु, देखाउँदै गर्छु, तपाईँहरूलाई हेराउनु होला। आशा छ तपाईँहरूलाई लाग्छ साथ दिनुहुन्छ भनेर। लामजुङ बजार यस्तो रहेछ, यस्तो छ, उता छ मेन हाइवे चाहिँ यता छ। ओके, बाई बाई, देखाउँदै गर्छु म तपाईँलाई। सो यहाँ चोक कलेक्सन गर्नुलाई चाहिँ हामी पैसा टिप्दैछ, कति कति सक्छ रहेछ, कति कति दिनेछ सबै यसो गरौँ।
अब यो के कुङ्गे के छोकमा के गर्ने?
के भने यो छोक त हुन्छ होला, यति पुग्छ।
कुङ्गे
गरौँ।
सबैजना कोही कुङ्गे गर्ने रे, कोही
यो राख्नु तपाईँ, म चेन्ज गरिदिन्छु अहिले। तपाईँ राख्नु अहिले। मेरोमा हाल्नु सम्भव छैन।
गेला, न त गेला दुख्नु पर्यो। 3000 छ।
छोक किन्नुलाई, छोक किन्नु पैसा उठाउँदैछ।
3000 थियो कि?
म चेन्ज दिन्छु तपाईँले दिएर।
दिला रे।
हामी लमजुङ बजारमा चाहिँ आएर चाहिँ
उता, उता, उता।
उता उता एकछिन छ। ओके।
यो चाहिँ मेरो, अघिको चाहिँ लामाको। छोको, छोको, छोको यो।
ए, मैले तिमीले एकै 1500 हाल्नु, म पनि एकै हालिदिएको। होइन?
एक दुई दिन त।
चुकाइ मैले।
त्यो फोन ड्राइभर दिएर।
सो फाइनली हामी चाहिँ आज जाँदैछौँ मनाङमा। हामी सबैजना रेडी भइसक्यो, गाडीमा आइसकेको छु। अब यहाँ जानुपर्छ हामी के हो कसो भनेर, होइन? ओके। ओके, हामी यहाँ लाग्दैछौँ। ओके।